दर्शक महानुभाव, आज भारतको गुजरात स्थित अहमदाबादमा एयर इन्डियाको जहाज दुर्घटना परेको छ र त्यसै क्रममा दुर्घटनामा एक यात्रु बाँच्न पनि सफल भएका छन्। उनको असारवा स्थित सिभिल अस्पतालमा उपचार भइरहेको छ। यति बेला बेलायती नागरिक रमेशले आफन्तलाई भेट्न भारत आएको बताएका छन्। भारत बसाइका क्रममा दाजु अजयसँग विभिन्न स्थानमा घुमघाम पनि गरेको उनको भनाइरहेको छ। एयर इन्डियाको जहाजबाट दाजुसँगै उनी सवार रहेका थिए। आफू बाँच्न सफल भए पनि दाजु अहिलेसम्म फेला नपरेको उनले गुनासो पनि गरेका छन्। रमेशले विमान उडेको 30 सेकेन्डमै पड्किएको जस्तो आवाज आएको बताए। विमान उडेको झन्डै 30 सेकेन्डपछि ठुलो आवाज आयो र त्यसपछि दुर्घटना भयो उनले भनेका छन्। सबै कुरा यति छिटो भयो, केही सोच्नै नसकेको उनको भनाइ पनि रहेको छ। दुर्घटनापछि आफू होसमा आउँदा वरिपरि लासहरू देखेको उनले बताएका छन्। जब म होसमा आएँ, मेरो वरिपरि लासहरू थिए। म डराएँ, उठेर दौडिएँ। चारैतिर विमानका टुक्रा टुक्रा फैलिएका थिए। कसैले मलाई समाते र एम्बुलेन्समा हालेर अस्पताल ल्याए उनले भनेका छन्। रमेश विगत 20 वर्षदेखि लन्डनमा बस्दै आएका छन्। उनकी पत्नी र बच्चाहरू पनि लन्डनमै बस्छन्। उनले आफ्ना दाजु अजयलाई खोजिदिन अपिल पनि गरे। दाजु र आफू फरक फरक ठाउँमा बसेको उनको भनाइरहेको छ। बिहिबार 1:39 बजे अहमदाबादबाट लन्डन उडेको एयर इन्डियाको 787 विमान केही क्षणमै दुर्घटनामा परेको थियो। उक्त विमान डाक्टरहरू बस्ने होस्टलमा खसेको थियो। विमानमा क्रुसहित 242 जना सवार रहेका थिए, जसमध्ये 169 जना भारतीय नागरिक र 61 जना विदेशी नागरिक थिए। विदेशी मध्ये पनि 53 जना बेलायती, 7 जना पोर्चुगी र 1 जना क्यानाडाका नागरिक पनि रहेका थिए। मृतकको सङ्ख्या 204 पुगेको छ अहिलेसम्म। यसैबीच विमान दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 204 पुगेको छ। अहमदाबादका प्रहरी अधिकारी जीएस मलिकले 204 जनाको शव फेला परेको पुष्टि पनि गरेका छन्। उनले दुर्घटनाबाट कोही बाँचेको पनि हुन सक्ने बताएका छन्। अस्पतालमा भने 41 जनाको उपचार भइरहेको उनको भनाइरहेको छ। हवस् त दर्शक महानुभाव, यस्तै यस्तै नयाँ तथा ताजा अपडेट लिएर हामी फेरि तपाईहरूलाई जानकारी गराउने नै छौँ। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।